काम लगा जस्तो भएर कस्तो चिसो त दुखिरह।
काम त लगाउने बाहेक के काम?
ब्रासलेट चुपा बहिनीले त के चुपा गर्नु।
झन् झन् मोटी हुँदै गएको त।
Girl, let me provide you. Freaky girl under the sheets. But you love when things start slowing down. I know you got me, baby.
Hello नमस्ते एन्ड welcome guys. आज चाहिँ हामी मोमो बनाउन जाँदैछौँ। आज चाहिँ तपाईँहरूलाई देखाउनेछौँ हामी मोमो कसरी बनाउँछ। हामी चाहिँ चारजना मिलेर मोमो बनाउन जाँदैछौँ। उतापट्टिको भाइ र बहिनी र हामी यताको दाजुबहिनी मिलेर चाहिँ हामी चारजना मिलेर मोमो बनाउन जाँदैछौँ। हामी मोमो बनाउन केही समयमा सुरु गर्नेछौँ। Guys thank you.
र गाइस, सबैभन्दा पहिला मोमोको लागि चाहिने मोमो डोको लागि चाहिँ हामीले मैदा र मैदामा हल्का पानी मिसाएर त्यसलाई मजाले चलाएर डो बनाउँछौँ। र त्यसपछि लाग्यो हामी दोस्रो किमातिर। किमामा चाहिँ हामी मसिनो बन्दा, प्याजहरू र मरमसला सबै हालेर चाहिँ मजाले चलाएर त्यसलाई एकछिन म्यारिनेट जसरी राख्छौँ। र त्यसपछि हामीले जुन बनाएको त्यो मैदाको डल्लोलाई चाहिँ हामी यसरी बेलेर एउटा रोटी जस्तो बनाएर त्यसमा चाहिँ किमा फिलिङ गरेर हामी त्यस्तो मजाले सेपमा गर्छौँ। र यो चाहिँ मेरो बहिनीहरूले बनाएको हो, मलाई चाहिँ खासै त्यो बनाउन आउँदैन यसरी। र उताको बहिनीले चाहिँ एकदम राम्रो बनाएको थिए। र यसरी बनाइसकेपछि त्यसलाई चाहिँ एउटा हामीले मोमोको भाँडोमा चाहिँ तेल लगाएर त्यसमा यसरी फिलिङ गर्छौँ।
हेलो गाइस, अनि हामी चाहिँ कपाल काटेर आइसकेको छौँ। मेरो यहाँ भाइ यता बसेर दुईजना कपालले दुईजनाले यहाँ मोमो बनाइरहेको छ। मेरो बहिनी उता उहाँ टिकटक बनाइरहेको छ। हामीले चाहिँ यहाँ कस्तो काम लगा जस्तो भएर कस्तो चिसो त दुखिरह।
काम त लगाउने बाहेक के काम छ र तपाईँको? जहिले अर्कालाई काम लगाउने हो।
आज उसको कपाल हेर्नु त ल, एकछिन हेर्नु त रोजन।
छ्या, कस्तो नराम्रो देखियो।
र हामी त्यसपछि अचारतिर लाग्यो। हामीले चाहिँ बदामहरू भुटेर त्यसमा चाहिँ सबै खुर्सानीहरू भुटेर एकदम मजाले राख्यौँ। र हाम्रो मोमो चाहिँ गाइज यस्तो भएको छ है, हेर्न सक्नुहुन्छ तपाईँले। एकदम मिठो मिठो बास्ना आइरहेको छ। यो चाहिँ एकदम मुखबाट हुन्छ नि वाटरिङ भइरहेको। अनि हामीले चाहिँ क्रिम बियर पनि लिएर आएको थियौँ। म खासै बियर त खाँदिनँ है।
मलाई चाहिँ यहाँ आएको छ गिफ्ट, ब्रासलेट हो नि है।
अँ, रमाइलो त दाइहरूकोमा
होल होल।
धन्यवाद गाइस। ब्रासलेट त पायो, हातबाटै निस्किन्छ।
चुपचाप के अरे भइरहेको मोटाएर यो
त्यो हड्डी सानो छ, अलिक ठुलो बनाइदिएछु। Thank you.
झन् झन् मोटी हुँदै गएको त।
चुपा बहिनीले त के चुपा गर्नु, तिम्रो फोटो। आजको लागि हामी यति नै। मेरो बहिनीले एकदम राम्रो देखाएको छ भने मलाई धन्यवाद। Like and subscribe.
दिदी ठ्याक्कै उल्टो है।